नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत छ। कति दुःख लाग्दो कुरा, घरभित्र लडाईँ झगडा, लोग्ने स्वास्नी छोराछोरी अनि यस्तै पारिवारिक झै झगडा, घरेलु हिंसाले कति दुःख दिइरहेको छ। हाम्रो समाजलाई यसले पिरोलिरहेको छ। समाचार पत्रहरूमा हामीले यस्ता घटनाहरू पढिरहेका छौँ। त्यति मात्र होइन, हर छरछिमेकमा पनि हामीले अचम्मका अचम्मका विस्तृत घटनाहरू हाम्रै आँखाले देखिरहेका छौँ, सुनिरहेका छौँ। यो पीडा, यो दुखान्त के हो, कसरी हो, यसका केही समाधानका उपायहरू छन् कि? यिनै विषयहरूलाई लिएर आज म तपाईँसित कुराकानी गर्दैछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्चद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। प्रिय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म धन्यवाद दिन्छु, तपाईँप्रति कृतज्ञ छु कि यसरी कार्यक्रमप्रति आफ्नो माया प्रेम प्रकट गर्दै तपाईँ रेडियो छेउमा बस्नु भएको छ। म विश्वस्त छु कि यो कार्यक्रमद्वारा तपाईँको जीवनमा ठुलो आशिष पुग्नेछ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार पारौँ।
यो येशू ख्रीष्टको कथा हो, यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। जन्म लिए यिनले कन्याको कोखमा, अनौठो व्यथा थियो गाईको गोठमा। जन्म लिए यिनले कन्याको कोखमा, अनौठो व्यथा थियो गाईको गोठमा। इतिहासको दुई पाइला लेखियो त्यो रातमा, सूर्य उदायो चम्किलो हेर एउटा नयाँ भेषमा, एउटा नयाँ भेषमा। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। पापलाई घृणा, पापीलाई माया, पश्चातापी हृदयलाई दिन्छन् है छाया। पापलाई घृणा, पापीलाई माया, पश्चातापी हृदयलाई दिन्छन् है छाया। मृत्यु विजयी यीशुलाई हेर त्यो माझमा यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। यो येशू ख्रीष्टको कथा हो।
हालै एउटा राष्ट्रिय दैनिकमा प्रकाशित एउटा समाचार पढेको थिएँ। दुई छोरीहरूकी आमा भक्तपुरकी लक्ष्मी देवी रक्षा श्रीमान 4 वर्ष अघि बिते। 32 वर्षको उमेरमै विधवा बन्न पुगेकी लक्ष्मी देवीलाई घरमा सासू लगायत टोल छिमेकबाट लोग्ने चपाउने अल्छिनी भन्दै प्रताडित गर्न थालियो। बिना कारण गाली खान अभ्यस्त लक्ष्मी देवीलाई लोग्ने बितेका केही महिना पछि नै घरबाट निक्लेर जान धम्की दिन थालियो। ओह्रालो लागेको मृगलाई बाक्साले पनि लखेट्छ भने झैँ घरेलु हिंसाबाट पीडित लक्ष्मी देवीलाई परिवारकै सदस्यहरूबाट मानसिक यातना दिन थालियो। छोरीहरू लिएर भिन्दै बस्दा पनि यो समस्याबाट छुटकारा नपाएपछि उनले आत्महत्या गरिन्। अहिले छोरीहरू सबैका आँखाको कसिङ्गर भएर बाँच्नु परेको छ। हरेकको जीवनमा यस्ता अनेकन समस्याहरू साधारणतया आउने गर्छन्, जसलाई हामी एकअर्कासँग बाँड्न सक्दैनौँ। यस प्रकारको नैराश्य र मानसिक भय र कष्टको कारण धेरै मानिसहरूले आफ्नो जीवनलाई असमय समाप्त गर्छन्, असमय समाप्त गर्छन् वा सिद्ध्याइदिन्छन्। साथै केही मानिसहरूले आफ्ना मनभित्रको पीडालाई गुम्साएर बाहिरी देखावटी रूपमा मुस्कुराउने गर्छन्। यस्ता मानिसहरूले आफ्नो बह कसैलाई नकह भन्ने पनि गर्छन्, किनभने उसलाई लाग्छ आफ्नो बह पोखेर कसैबाट हल हुन सक्दैन समस्या। प्रिय मित्र, परमेश्वरको वचन हितोपदेशको पुस्तक 14 अध्यायको 13 पदमा हामी पढ्न पाउँछौँ, मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। अतः चिन्ता र मानसिक पीडाको कारण मानिस आफैले आफ्नो खाडल खन्ने गर्दछ। अस्पतालमा भर्ना भएका बिरामी मानिसहरूमध्ये धेरै मानिसहरूलाई औषधि र इन्जेक्सनको आवश्यकता नै पर्दैन। कतिपय डाक्टरले यसरी नै भन्ने गर्छन्। उनीहरूलाई चिन्ता र फिक्री सिवाय अन्य कुनै बिरामी नै हुँदैन। उनीहरू मात्र मानसिक समस्याको कारण पीडित हुन्छन्। एकजना सुप्रसिद्ध डाक्टरको भनाइमा यदि उनीहरूले आफ्नो चिन्ता र फिक्रीबाट छुटकारा पाउन सके उनीहरू स्वस्थ रहन्छन्। शारीरिक स्वास्थ्यलाई मानसिक स्वास्थ्यले ठूलो असर पारिरहेको हुन्छ। एक सुप्रसिद्ध डाक्टरले आफ्नो लामो समयको अन्वेषणबाट यो पत्ता लगाएका छन्, धेरैजसो मानिस हृदय रोगद्वारा पीडित हुनका मुख्य कारण चिन्ता हो। यदि उसले आफ्नो चिन्ताबाट छुटकारा प्राप्त गरेमा ऊ पूर्ण रूपमा स्वस्थ हुन सक्छ। साथै उसलाई अस्पतालमा आश्रय लिन आवश्यकतै पर्दैन। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, हामी मानिस धेरै कुराहरूमा चिन्ता गर्छौँ। नेपालीमा एउटा भनाइ प्रचलित छ, अरू घोडा चढेको देखेर आफू धुरी चढ्नु भनेको झैँ अरूको धन सम्पत्ति, सुन्दर र भव्य घर, गाडी र अन्य महँगा र राम्रा सामग्री देखेर, मान सम्मान देखेर आफूसँग त्यस्ता यावत कुराहरू नभएकोमा जीवनप्रति नै असन्तुष्ट भएर नैराश्यपूर्ण जीवन जिउने मानिसहरू पनि हाम्रै समाजमा हामीले देखिरहेका छौँ। साथै भालुको मन खन्युमाथि भने झैँ श्रीमान र श्रीमती बीचको पारस्परिक शङ्काको कारण सुखी दाम्पत्य जीवन नष्ट भएका धेरै घटनाहरू हाम्रै समाजमा देखिरहेका छौँ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, के तपाईँले पनि आफ्नो श्रीमतीको प्रेमलाई शङ्का गरेर आफ्नो जीवनलाई नरक तुल्याउनु भएको त छैन? प्रिय बहिनी, कति तपाईँले आफ्नो श्रीमानलाई शङ्काको घेराभित्र राख्नु भएको त छैन? होस गर्नुहोस्, मनभित्रको सानो झिलिङ्गो शङ्काको तापले सम्पूर्ण शरीरलाई डढेर खरानी बनाइदेला। अनावश्यक चिन्ता गर्न छोडेर आपसमा प्रेम गर्नु नै असल कुरा हो। शङ्का र अविश्वास भन्दा त विश्वासै राम्रो, किनभने विश्वासमा जय छ, विश्वासमा सत्यता छ अनि विश्वासमा सबै कुरा सम्भव छ। यही कुरा बाइबलको सत्य वचनले हामीलाई बताउँदछ। परमेश्वरको वचन पहिलो कोरिन्थी 13 अध्यायको 4 पदमा लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन, न सेखी गर्दछ। आज तपाईँको अनुहार कस्तो छ? धेरै चिन्तित हुनुभएको छ, लक्तरान भएको छ तपाईँको जीवन, निराशामा हुनुहुन्छ। तपाईँको पीडा, तपाईँको सङ्घर्ष, तपाईँको जीवनको दुःख कसले बुझ्न सक्छ र? सायद तपाईँको मनभित्र भएको एउटा ठुलो जिज्ञासा यही नै छ। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर भन्नुहुन्छ, तिम्रो आँखाको आँसु म पुछिदिनेछु। यो उहाँको प्रतिज्ञा हो। प्रत्येक मानव जातिको निम्ति उहाँको प्रतिज्ञा यही नै हो। तपाईँ भन्नुहोला, मेरो आँखाबाट बगेका यी आँसुहरू कसैले देखेको छैन, कसैले बुझेको छैन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सोचेको कुरा गल्ती छ, किनभने परमेश्वर आफै भन्नुहुन्छ, म तिम्रो आँखाका आँसुहरू पुछिदिनेछु। मानिसको कुरा असत्य होला, मानिसका कुराहरू क्षणिक होलान्, तर परमेश्वरका कुराहरू अटल छन्, अमर छन् र सत्य छन्। प्रिय मित्र, यो थाकेको जीवन, यो चिन्ता र फिक्रीले ग्रसित भएको जीवन, यो गरुङ्गो बोझले दबेको जीवन तपाईँ र मैले परमेश्वरको छेउमा, हामीलाई प्रेम गर्नुहुने प्रभुको छेउमा लिएर आउँ, किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ, उहाँले नै हाम्रो आँखाका आँसुहरू पुछिदिनुहुनेछ। याद गर्नुहोस् मित्र, यो निर्णय अरू कसैले गर्न सक्दैन। जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल निर्णय लिने अधिकार, कर्तव्य र सौभाग्य पनि तपाईँको आफ्नै हो।
जीवन दिनेको कथा हो।
कुराकानी गर्दा गर्दै समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ। तपाईँको बहुमूल्य समयको निम्ति तपाईँलाई धन्यवाद। यदि आजको यो कार्यक्रम कसैको निम्ति आशिषको कारण बन्न सक्छ भने अवश्य नै आफ्ना मित्रहरूलाई पठाउनुहोस्, सेयर गर्नुहोस्। याद गर्नुहोस्, आत्मिक यात्रा कार्यक्रमहरू अब युट्युब मार्फत तपाईँले सुन्न सक्नुहुनेछ, कुनै पनि समय, कुनै पनि ठाउँबाट, अनि घन्टौँ घन्टौँसम्म तपाईँको निम्ति आशिषको स्रोत आत्मिक यात्रा। आफ्नो विचार अवश्य हामीलाई लेख्नुहोस् र अवश्य नै म तपाईँसित बातचित गर्नेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
हृदयलाई दिन्छन् है छाया, मृत्यु विजयी यीशुलाई हेर, त्यो क्रुसमा मानिसका लागि बलिदान भए धरतीको माझमा, धरतीको माझमा। यो येशू ख्रीष्टको कथा हो, जीवन दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। बोझले लादिएकालाई, बाटो बिराएकालाई गन्तव्य दिनेको कथा हो। यो येशू ख्रीष्टको कथा हो, जीवन